हामी कसैका विरुद्ध बोलिरहेका छैनौँ, कसैका विरुद्ध कुनै गतिविधि गरिरहेका छैनौँ, कसैका विरुद्ध जाल झेल षड्यन्त्र त्यो पनि गरिरहेका छैनौँ, कसैका विरुद्ध कपटपूर्ण खेल पनि हामी खेलिरहेका छैनौँ। हामी हाम्रो देशलाई माया गर्छौँ, देशको रक्षा गर्छौँ, देशको स्वाभिमानको रक्षा गर्छौँ। त्योभन्दा कसैलाई टाउको दुख्नुपर्ने कुनै आवश्यकता छैन। सवालमा, सामाजिक न्याय र सद्भावको सवालमा, राष्ट्रिय एकताको सवालमा र समृद्धिको सवालमा यी बाटोमा अगाडि बढ्छौँ। यो नेकपा एमालेको घोषित नीति हो, सही नीति हो, आवश्यक छ देशका लागि। त्यसकारण नेकपा एमाले त्यस नीतिमा अगाडि बढ्छ। यो भने एमाले उनीहरू भित्रभित्र गरेका कुराहरू तिनै हुन्। चुनाव गरायो भने एमाले जित्छ। आज मैले एउटा मृग मार्दैन भन्ने त उहिलेदेखि भनाइ सुन्नै भएको होला। मृग मार्न आएको काँधमा चढेर मै मारेको भने खुट्टा देख्दैन, काँधमा चढेर एमाले रहित देश बनाउने गफ जे होस्, हामी उत्तेजनाको राजनीति गरिराखेका छैनौँ, अत्यन्त जिम्मेवारीका साथ हामी सरकारलाई भन्न चाहन्छौँ, सरकार चुनाव घोषणा गरेको छ, बाहिर बाहिर चुनाव कुनै हालतमा रोकिँदैन भन्छ, रोक्ने तारतम्य भित्रभित्र मिलाउँछ, मिलाइराखेको छ अहिले पनि। हामी भन्न चाहन्छौँ प्रधानमन्त्रीजी चुनाव गराउन सक्नुहुन्न भने वैशाखमा पर्खिनुहोस्, राजीनामा गरिहाल्नुहोस्, काम छैन। खोजेको जी चुनाव गराउन सक्नुहुन्न भने तपाईँको पनि काम छैन। देशलाई बल्झाउन तपाईँहरूको ध्यान कहाँ छ हामीलाई थाहा छ, फास्ट ट्र्याकमा छ, ध्यान खानुभएको छ, अलिकति थाम्न सकेका छैन मन, ध्यान खानुभएको छ, एयरलाइन्सतिर छ, ठेकापट्टातिर छ, हामीलाई थाहा छ कहाँ कहाँ छ उहाँहरूको ध्यान, देश विकासमा छैन। 8 महिना के हेरेर बस्नुभएको छ? त्यो कति बेला मुसो फुत्त निस्किन्छ भनेर ढुकेर बसेको अन्त कहीँ थाहा छैन, फेरि एउटै ठाउँ उहाँहरूलाई थाहा छ। लडाइँ गर्न त गएको थिएन एमाले, आफ्ना कुराहरू भन्न गएको थियो, लोकतान्त्रिक प्रणाली अन्तर्गत आफ्ना कुरा भन्न गएको थियो, आफ्ना विषय भन्न गएको थियो, जनतालाई सचेत गराउन गएको थियो, भ्रमबाट मुक्त गर्न गएको थियो। तर एमालेका विरुद्ध हतियार लिएर सत्ता पक्ष आयो, नाटक गर्छन्, नाटक गर्छन्, फेरि हामी समर्थन फिर्ता लिन्छौँ। अलिक हिजो बिहान सत्ता घटकका दुईटा पक्षसँग बालुवाटारमा हाम्रो कुराकानी भयो। हामीले भन्यौँ समर्थन फिर्ता लिने उनीहरूको खुसीको कुरा हो, पाइन्छ फिर्ता लिन, दिन्छ फिर्ता लिन। जसले समर्थन गराएको छ उनले भनेकै छैन, तिनीहरूले के जान्ने समर्थन फिर्ता। समर्थनको घटनामा के भयो तपाईँहरूले थाहा पाउनै भएको छ। त्यहाँ अझै मधेसी मोर्चा नामको संस्था लाज नमानिकन शान्तिपूर्ण भन्छ, जहाँ बाटामा बमहरू राखिएको छ, प्रहरीमाथि बम हानिएको छ, 48 जना प्रहरी घाइते भएका छन्, प्रहरी घाइते भएका छन्। संसारमा कहीँ सत्ताधारी दलका कार्यकर्ताले आक्रमण गरेर सरकारका प्रहरी सशस्त्र प्रहरीहरू घाइते भएको सुन्नुभएको छ कहीँ? तर नेपालमा चाहिँ हुन्छ।